नेपाली जनताले आफ्नो समाजको आमूल परिवर्तनको लागि पटक पटक ठुला र बलिदानपूर्ण सङ्घर्ष गर्दै आएका छन्। तर दुर्भाग्यको कुरा, ती सङ्घर्ष र क्रान्ति जहिले पनि सफलताको सन्निकट पुगेका बेला सम्झौताका नाममा प्राय आत्मसमर्पणमा टुङ्गिने गरेका छन्। जनताको त्यो आमूल परिवर्तनको सपना र चाहना सधैँ अधुरो नै रहँदै आएको छ। पछिल्लो चरणमा 10 वर्षको जनयुद्ध र ऐतिहासिक दोस्रो जनआन्दोलन पश्चात पनि लगभग त्यही पुरानै इतिहासको श्रृङ्खला दोहोरिन पुगेको छ। सबै पक्षले सहभागिता जनाएको पहिलो संविधान सभाको विघटन गरी कथित दोस्रो संविधान सभाको चुनावको नौटङ्की पश्चात फास्ट ट्र्याकको तरिका अपनाएर जुन संविधानको घोषणा गरिएको छ, त्यसले क्रान्ति र आन्दोलनमा सहभागी जनताका वास्तविक मागलाई सम्बोधन गर्न सकेन। जनतालाई फेरि पनि धोका भयो। यस दौरानमा क्रान्तिकारी आन्दोलनका भूतपूर्व नेता र सहभागीहरूले प्रतिक्रान्तिकारी बाटो समाते। तिनीहरूलाई नै आज प्रचार गरिरहेका छन् कि जनताका सबै मागहरू पुरा भइसके, खोजेको परिवर्तन आइसक्यो। समृद्ध नेपाल र सुखी नेपाली भनेर जतिसुकै डन्का पिटिए पनि जनता र राष्ट्रको वास्तविक जीवनमा सकारात्मक परिवर्तन देख्न सकिएको छैन। नेपाली समाज झन विकराल अवस्थातिर धकेलिँदैछ। गणतन्त्रका लागि सङ्घर्ष भइरहेको बेला त्यसको विरोध गर्नेहरूले र क्रान्तिलाई धोका दिनेहरूले यो गणतन्त्रको नेतृत्व र सञ्चालन गरिरहेका छन्। यथार्थ र महत्त्वपूर्ण पक्ष त के हो भने यो जनताको गणतन्त्र नै होइन, यो त दलाल र नोकरशाही पुँजीपति वर्गको गणतन्त्र हो। जनताको गणतन्त्र त जनगणतन्त्र हो, जुन प्राप्त भएकै छैन। यसका साथै सङ्घीयता आइसकेको हल्ला त गरियो, तर वास्तविक अर्थमा जनताले चाहेको सङ्घीयता पनि प्राप्त भएको छैन। निर्वाचनको जात्रा र तमासाको बेलामा नेकपा एमाले दिएको समृद्ध नेपाल र सुखी नेपालीको गुलियो नाराले नेपाली मतदातालाई निकै लोभ्यायो र मजासँग झुक्क्यायो पनि। मतदाताहरूलाई थाङ्नामा सुताउने काम गर्यो। लामो समयदेखि एउटा पार्टीको बहुमतको सरकार बन्न नसकिरहेको र त्यसबाट पैदा भएको कथित अस्थिरताबाट शासकवर्ग चिन्तित भइरहेको बेलामा एउटै पार्टीको बहुमत र समग्रमा 2/3 बहुमतको सरकार बन्यो। प्रतिक्रियावादीहरू त्यसैमा दङ्ग परे। यसैलाई ठुलो सफलताका रूपमा महिमा मण्डन गरियो। यसलाई लोकतन्त्रमा स्थायित्व आएको, त्यो सबै इन्भर्टेड कमामा हो, लोकतन्त्र सुदृढ भएको, अस्थिरताको अन्त्य भएको आदि इत्यादिको प्रचारबाजी कानकै किरा खाने किसिमबाट गरियो। निर्वाचनमा नराम्रोसँग पराजित प्रतिपक्षी पार्टीका नेताहरू पनि त्यही समूहगानमा सामेल भएर पराजयको पीडा लुकाउने प्रयास गर्न थाले। सत्ताधारी पार्टीका नेताहरूले यसलाई कम्युनिस्टहरूको ऐतिहासिक विजय इन्भर्टेड कमा को संज्ञा दिँदै अब समाजवादको यात्रा अघि बढेको भन्ने डङ्का बजाइबाट क्षणिक रूपमा नै भए पनि जनतामा एउटा ठुलो भ्रमको सिर्जना गर्न सफल भए। तर परिस्थिति त्यही ठाउँमा छैन। यहाँसम्म आइपुग्दा जनताको सचेत तब्काले ठगिएको महसुस गर्न थालेको छ। यो फगत एउटा ढोङ रहेछ भन्ने तथ्य बुझ्दै गएको अवस्था छ। यस प्रकारका अभिव्यक्ति सञ्चार माध्यम र सामाजिक सञ्जालमा पर्याप्त मात्रामा पढ्न पाइन्छ। समाजमा असन्तुष्टि सर्वत्र देखा परिरहेका छन्। सत्ता सञ्चालन गरिरहेको पार्टी र सरकार रक्षात्मक अवस्थामा धकेलिएको छ। उनीहरूभित्रका अन्तर्विरोधहरू छताछुल्ल भएर पोखिएका छन्। सरकार बनेको लगत्तैपछि 2074 साल फागुन 25 गते देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको उच्चस्तरीय प्रतिनिधिमण्डलले बालुवाटारमा प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित 94 बुँदे ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले यी सबै माग जायज भएका हुनाले पुरा गरी छाड्ने प्रतिबद्धता पनि जाहेर गरेका थिए। उनले यी मागहरूलाई लिएर फेरि कहिल्यै बालुवाटार आउनु नपर्ने विश्वास दिलाउन खोजेका थिए। तर विडम्बना, सरकार त झन् ती सबै राष्ट्र र जनताका पक्षका मागहरूका विपरीत अघि बढ्न थाल्यो र त्यही दिशामा अहिले पनि बढिरहेकै छ। मत्ता हात्ती जस्तो भएर देशको स्थिति झन् विकराल बन्दै गएको छ। जनताको सचेत हिस्साले यो तथ्यलाई बुझ्दै पनि गएको छ। यो सरकारले कामको थालनी नै जनताका उपभोग्य वस्तुमा महँगी बढाउने कामबाट गर्यो। सरकारमा भएका प्रमुख मानिसहरूकै मतियारीका कारण महँगी बेलगाम अगाडि बढिरहेको छ। राज्यका तिनैवटा निकायहरू कर वृद्धि गरेर नवनिर्वाचित इन्भर्टेड कमाका जनप्रतिनिधिको सेवा सुविधा मनैकै बढाउने प्रतिस्पर्धामा अभियानका रूपमा अघि बढेका छन्। एउटा कुखुराको फुल र चल्लो, बाख्राको पाठो देशको ढुङ्गा माटो केहीले पनि करको दायराबाट बच्न पाएन। चुरे पहाड र यसभन्दा तलबाट भारत ओसारिएका बालुवा र ढुङ्गाका कारण जङ्गल विनाशको कारण हाम्रो अन्न भण्डार तराई चाँडै नै मरुभूमिमा परिणत हुँदैछ। दिन दहाडै बालिका निर्मला पन्तको बलात्कार र हत्या भयो। उनको शव र त्यतिखेर उनले लगाएका कपडा प्रहरी नै धोएर प्रमाण नष्ट गरेका दृश्य टेलिभिजनमा देखियो। असली बलात्कारी बचाउन निर्दोष मानिसलाई अपराध कबुल गर्न लगाउने जस्तो अर्को अपराध प्रहरीबाटै भयो। आजका मितिसम्म पनि बलात्कारी र हत्यारा पत्ता लागेको छैन। तस्करीको 33.5 किलो सुन आजसम्म गायबै छ। उक्त सुन भारतमा पक्राउ परेको र भारत सरकारले नेपाललाई फिर्ता नगर्ने बयान जारी भएका खबर आइरहेका छन्। शिक्षा र स्वास्थ्यको सञ्चालन राज्यले नै गर्नुपर्ने र यी सुविधा जनताले निःशुल्क उपभोग गर्न पाउनुपर्ने हो, तर यी क्षेत्र व्यापारीकरण र माफियाकरणको शिकार भएका छन्। बेरोजगारीको समस्या विकराल भएका कारण युवाहरूको विदेश पलायनले रेकर्ड नै तोडेको छ। तर सरकार धेरैभन्दा धेरै युवालाई विदेश धकेलेर बढीभन्दा बढी विप्रेषण रेमिट्यान्स भित्राएर मन्त्री र सांसदहरूको सुविधा बढाउने योजनामा तल्लीन छ। वाइड बढी विमान खरिदमा भएको 4 अरब 35 करोड 56 लाखको भ्रष्टाचार लुकाउने खेल सरकारबाट नै भइरहेको छ। मेलम्ची खानेपानी आयोजनाले आकाशको फल आँखा तरी मर भन्ने नेपाली उखानलाई चरितार्थ गरिरहेको छ। दुई तिहाईको दम्भ जतासुकै प्रदर्शन गर्दै आएको यो सरकारले देशमा फाँसीवाद लागू गर्ने खतरा बढेको छ। यो सरकारले कुनै खास धर्मको प्रचारकको समेत भूमिका खेलेको र त्यसबापत प्रधानमन्त्रीले $1 लाख बक्सिस लिएको समाचारले राष्ट्रको सम्मान गुमेको छ। यी सबैका लागि मुख्य रूपमा जिम्मेवार यो सरकार हो। उपरोक्त विषयसित सम्बन्धित मागहरूलाई जनस्तरबाट उठाउने काम त भइरहेका छन्। देशभक्त, प्रगतिशील र सच्चा वामपन्थीहरूले दबावमूलक सङ्घर्षका कार्यक्रम पनि गर्दै आएका छन्। तर यो सरकार आफै जनविरोधी र राष्ट्रघाती भएको हुनाले यस प्रकारका विरोध सुन्ने पक्षमा छैन। यस्तो स्थितिमा अब के गर्ने? प्रधानमन्त्री यसकारण ढुक्क देखिन्छन् कि संविधान त उनलाई यतिखेर कसैले हटाउन सक्दैन, किनभने सरकारलाई संसदमा 2/3 बहुमत प्राप्त छ। यसमा सत्यता पनि छ। संविधान त केपी शर्मा ओलीलाई यतिखेर कसैले पदबाट हटाउन सक्दैन। यसको अर्थ उनलाई हटाउन सकिने कुनै विकल्प नै छैन त? निश्चित रूपमा त्यसको विकल्प छ। यसको एकमात्र विकल्प छ, त्यो हो सडक सङ्घर्ष वा सडक आन्दोलन, प्रचलित भाषामा जनआन्दोलन। प्रश्न उठ्छ, यी सबै विकृति केवल केपी शर्मा ओलीको असक्षमता वा गलत प्रवृत्तिका कारण मात्र भएका हुन्? के ओलीलाई प्रधानमन्त्री पदबाट हटाउँदैमा सबै चिज ठिक भइहाल्छ त? निश्चित रूपमा केपी ओली यसका निमित्त जिम्मेवार त छन्, तर उनलाई मात्र हटाउँदैमा, यही व्यवस्थाभित्रको अरू कसैलाई ल्याएर त्यो कुर्सीमा राख्दैमा सबै चिज ठिक भइहाल्छ त? 20 को 19 त हुन सक्ला, त्यसभन्दा बढी केही हुन सक्दैन। यसको सच्चा विकल्प खोजिनुपर्छ। केपी शर्मा ओलीको विकल्प त्यही पार्टीका अरू कोही नेता हुन सक्दैन, न त संसदीय प्रतिपक्ष नेपाली काङ्ग्रेस नै हुन सक्छ। यसको निमित्त मुख्य जिम्मेवार त प्रतिक्रियावादी राज्य व्यवस्था हो। यो राज्य व्यवस्था नै गलत भएको कारणले शासकहरूबाट यति धेरै राष्ट्रघाती र जनघाती कार्य सम्भव भएको हो। यस प्रकारको परिस्थितिका निमित्त जिम्मेवार संविधान हो। यो संविधान पश्चगामी भएको हुनाले नै यति धेरै पश्चगामी काम गर्न शासकहरूका लागि सम्भव भएको हो। यदि साँच्चै नेपाली समाजलाई नयाँ युगतिर लैजाने हो भने आमूल परिवर्तनको दिशामा अघि बढ्नु आवश्यक र अनिवार्य छ। यसका निमित्त यो पश्चगामी संविधान र प्रतिक्रियावादी व्यवस्थाकै विकल्प खोज्नु आवश्यक छ। यसको विकल्प छ त? प्रतिक्रियावादी सत्ताको सही विकल्प त्यस्तै अर्को प्रतिक्रियावादी व्यवस्था हुन सक्दैन। के केपी ओलीको विकल्प नेकपाको अन्य कुनै नेता हुन सक्छ? नेकपाको विकल्प त्यही नेकपा नै हुन सक्छ? त्यो सही विकल्प हुन सक्दैन। उसो भए सत्ताधारी नेकपाको विकल्प नेपाली काङ्ग्रेस हुन सक्छ? त्यो पनि सही विकल्प हुन सक्दैन। सही विकल्प त्योभन्दा अग्रगामी शक्ति हुनुपर्छ, जुन शक्तिले आमूल परिवर्तनको लागि, जनगणतन्त्रको लागि सङ्घर्ष गरिरहेको छ, त्यही शक्ति सही विकल्प हुन सक्छ। जुन पार्टी प्रतिक्रियावादी व्यवस्थाको अन्त्य गरेर प्रगतिशील र क्रान्तिकारी व्यवस्था ल्याउनको लागि सङ्घर्ष गरिरहेको छ, त्यही पार्टी सच्चा विकल्प हुन सक्छ। यसको सही विकल्प अग्रगामी व्यवस्था हो, अहिलेको भन्दा गुणात्मक र उच्च किसिमको व्यवस्था हो।
विद्यमान लोकतान्त्रिक गणतन्त्रको अग्रगामी विकल्प सङ्घीय जनगणतन्त्र हो। त्यसकारण अबको सङ्घर्ष सङ्घीय जनगणतन्त्रको प्राप्तिका लागि हुनुपर्दछ। यसको निमित्त सशक्त आन्दोलनको आवश्यकता पर्दछ। देशभक्त जनगणतान्त्रिक मोर्चाले आन्दोलनको प्रारम्भिक कार्यक्रम निश्चित गरिसकेको छ। आगामी फागुन 7 गतेदेखि 21 गतेसम्म मेची महाकाली जनजागरण र जनपरिचालन अभियान सञ्चालन गरिनेछ, जसको एकैसाथ काठमाडौं, पोखरा, झापाको काकरभिट्टा र कञ्चनपुरको गड्डा चौकीमा उद्घाटन गरिनेछ। यसको समापन फागुन 1 गते चितवनमा भव्य जनसभामा गरिनेछ। यसका साथै ऐतिहासिक जनआन्दोलनको दिन आगामी चैत्र 24 गते काठमाडौंमा विराट जनप्रदर्शन गरिनेछ। विशाल जनसभाका बीच देशभक्त जनगणतान्त्रिक मोर्चाको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गरिनेछ। यस प्रकारका ठोस योजनासहित हामी जनआन्दोलनको तयारीमा जुटेका छौँ। हामी यो आन्दोलनलाई परिवर्तन चाहने सबै नेपालीको साझा आन्दोलनको रूपमा अघि बढाउन चाहन्छौँ। आउनुहोस्, फेरि अर्को ऐतिहासिक जनआन्दोलनको सृष्टि गरौँ। सङ्घीय जनगणतन्त्र नेपालको स्थापनाका लागि अघि बढौँ।